यो शीतलता प्रदान गर्नलाई हुनुपर्छ। र हाम्रो यो चाहिँ तिनवटा स्ट्यान्डहरू छ, यो ब्यालेन्स ल्याउनलाई पनि हो। यो चाहिँ अडोस् भनेर। फेरि यो प्लास्टिक ब्याग उहाँको नजिकै छ। अनि त्यसपछि यो बास्केटमा भेरिएसन छ, विभिन्न कलर।
धेरै कुराहरू लुकेको छ। अब यसमा चाहिँ इन्जिनियरिङको दृष्टिकोणबाट हेर्दाखेरि हामीले धेरै कुराहरू म्यानेज गरेको, प्लान गरेको चाहिँ देखेका छौँ। अब यसमा अब हामीले बुँदागत रूपमा लेखेको छौँ। अब यतिकै भन्दाखेरि पनि सकिन्छ, तर यो बुँदामा लेखेको चाहिँ विभिन्न सामानको लागि उपयुक्त स्थानको डिजाइन गरिएको छ। यहाँ सामानको चाहिँ मात्रा अनुसार, रङ अनुसार होइन, सामानहरू धेरै खालका छन्। त्यो धेरै खालका सामानहरूको लागि चाहिँ उपयुक्त खालको ठाउँको डिजाइन गरिएको छ, जसले चाहिँ हेर्दाखेरि पनि आकर्षक देखिएको छ। सामानको रङ र परिणाम अनुसार राख्ने टोकरीको पनि व्यवस्था गरिएको छ, किनभने सानो क्वान्टिटीमा, थोरै क्वान्टिटीमा भएकोलाई सानो र ठुलो क्वान्टिटीमा भएकोलाई चाहिँ ठुलै भाँडाको आवश्यकता पर्छ। हो, त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ त्यही अनुसार चाहिँ मिलाइएको छ। यसको मतलब यो पनि प्लान गर्दाखेरि यो थोरैलाई चाहिँ ठुलो बास्केटमा राख्ने हो भने नराम्रो देखबाट चाहिँ सबै सामानहरू चाहिँ लगभग भेट्ने, त्यही गरेर आफ्नो हातलाई चाहिँ गरेर चाहिँ भेट्ने गरेर चाहिँ प्लान गरिएको छ। अनि त्यस्तै गरेर यो सामानलाई जोख्नको लागि चाहिने स्ट्यान्ड, तराजु झुन्ड्याउनको लागि स्ट्यान्ड राख्नको लागि एकदमै कम ठाउँमा पनि म्यानेज हुने किसिमले चाहिँ डिजाइन गरिएको छ। अनि त्यस्तै गरेर ग्राहकहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ I contact गरेर नै सम्पर्क गर्न सक्ने गरेर चाहिँ आफ्नो बसाइ र सामानहरू राख्ने ठाउँको चाहिँ प्लानिङ गरिएको छ। अनि यहाँ विभिन्न सेपहरू, अब जस्तो अब यहाँ फर्सी जुन चाहिँ ठुलो हुन्छ, अब त्यो ठुलोलाई चाहिँ यहाँ राख्नलाई उपयुक्त नहुने भएको हुनाले यहाँ चाहिँ काटेर पनि भाग लगाएर दिनको लागि चाहिँ उपयुक्त सेपमा पनि काटेर चाहिँ यहाँ व्यवस्थापन गरेर सानो ठाउँमा राम्रो आकर्षक देख्ने गरेर राखेको छ। यो चाहिँ इन्जिनियरिङ र म्यानेजमेन्ट, इन्जिनियरिङ र प्लानिङको हिसाबले चाहिँ एकदमै आकर्षक जस्तो चाहिँ आकर्षक व्यवस्था गरिएको चाहिँ हामीले।
हामीले चाहिँ म्याथको चाहिँ भन्छ सबै च्याप्टरहरू चाहिँ हामीले पढाउन सकिने रहेछ। एउटा जस्तै सेप नेम, सेपमा यो यहाँ चाहिँ नजिकबाट नदेखिने रहेछ त। नजिकबाट चाहिँ हेर्दाखेरि यहाँ चाहिँ के छ, सबै अब टोमेटो एक ठाउँमा छ, काउलीफ्लावर एक ठाउँमा छ, सबै एक एक ठाउँमा राख्दाखेरि चाहिँ ग्रुप अफ थिङ्किङ के अरे कलेक्सनलाई हामीले सेप भन्छ भनेर पढाउन चाहिँ सकिन्छ। र अर्को अर्थमेटिक भन्ने च्याप्टर छ। अर्थमेटिकमा हामीले profit and loss, counter method, fundamental operation भनेको एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन सबै कुरो चाहिँ यसबाट चाहिँ पढाउन सकिन्छ। र अर्को मेन्सुरेसन भन्ने च्याप्टरमा चाहिँ वेट अनि मनी, क्यापासिटी, मास, भोल्युम यी सबै हामीले चाहिँ यो च्याप्टरबाट चाहिँ यो फिगर हेरेर चाहिँ त्यसलाई हामीले बुझाएर चाहिँ पढाउन सकिन्छ। अर्को अल्जेब्रा अफ अननोन भेरिएबल र unknown variable to known variable, यो चाहिँ अलिक कस्तो छ भन्दा जस्तै हाम्रो यहाँ दुईवटा उसमा चाहिँ टोकरीमा चाहिँ के टमाटर छ, कतिवटा टमाटर छ भन्दाखेरि चाहिँ दुईवटा भन्न सक्ने भयो नि त। हामीले यहाँ कति छ भन्दाखेरि चाहिँ एउटा टोकरीलाई हामीले एक्स मान्यो भने अर्को टोकरीलाई एक्स भने चाहिँ अननोन छन्, तर हामीले यसलाई नोन बनाएर हामीले चाहिँ यसलाई पढाउन सकिन्छ। र जोमेट्रीका विभिन्न सेपहरू छन्, यहाँ सेप साइजहरू छन्, त्यसलाई जोमेट्रीमा पनि पढाउन सकिन्छ। र प्रोबाबिलिटीमा एस्टिमेट, त्यो प्रोफिट हुन्छ कि लस हुन्छ, एउटा खुद्री त हुन्छ नि त, व्यापार गरिसकेपछि एउटा खुद्री हुन्छ भनेर त्यसलाई प्रोबाबिलिटीको रूपमा प्रोफिट हुन सक्छ, लस हुन सक्छ भनेर हामीले प्रोबाबिलिटी पनि पढाउन सकिन्छ। ट्रिगोनोमेट्री भनेको हाइट एन्ड डिस्टेन्समा चाहिँ यो स्ट्यान्ड त्यहाँबाट ठ्याक्कै देखियो त अहिले चाहिँ देखिएन, हेरेर यहाँनिर चाहिँ हाइट एन्ड डिस्टेन्समा चाहिँ यो माथि कतिले अडाउँदाखेरि चाहिँ ट्याक्कै ब्यालेन्स मिल्छ भन्ने कुराहरू चाहिँ यहाँ देखाउन सकिन्छ भनेर हामीले यो लगभग सबै च्याप्टर चाहिँ यो फिगरबाट सबै च्याप्टर चाहिँ पढाउन सकिन्छ।
त्यही हो अँसिलो मुहार होइन। त्यसै गरी उहाँले मौलिक पहिरन लगाउनु भएको छ। अनि यसो टोल अब स्थानीय टोलमा आफ्नै गाउँलेको छरछिमेककोबाट चाहिँ किनिदिउँ नि त भन्ने मान्छे पनि आउलान् होइन। त्यसरी मौलिक पहिरन पनि एउटा कला हो कि जस्तो लाग्यो। अनि त्यस पछाडि यो ढक्कीहरू बनाइएको छ, यो चाहिँ परालबाट चोयाबाट बुनेको हुनुपर्छ। यसलाई पनि हस्तकलामा चाहिँ प्रयोग गर्न सकिन्छ कि यसको निर्माण, प्रयोग होइन, उपयोग सम्बन्धी कुराहरू। त्यस पछाडि अब ग्राहकको माग के के छ भने जस्तो यो टमाटर चाहिँ अगाडि राख्नु भएको छ क्या, टमाटर सबैभन्दा सबैलाई भएको छ, दैनिक रूपमा चाहिने कुरा, आलु अगाडि राख्नु भएको छ होइन। त्यो चाहिँ आउने बित्तिकै हात हाल्न सकियोस् भनेर त्यो पनि एउटा व्यवस्थापन कला नै होला जस्तो लाग्यो होइन। अनि त्यसै गरी स्थानीय सिप र प्रविधि, यो हाम्रो तराजु छ नि, सिप प्रविधिको प्रयोग गर्नुभएको छ, यो पनि कलै होला जस्तो लाग्यो। र यहाँ यही चित्रलाई हेरेर गीत बनाउन लाउन सकिन्छ, कविता बनाउन लेख्न लाउन सकिन्छ, होइन, नाटक अभिनयहरू गर्न लाउन सकिन्छ, यो पनि कला।
एकदम हामीले जे सोचेका थियौँ त्योभन्दा बढी आयो।
हस्, धेरै धन्यवाद।
काउन्टिङ गर्नु भने मेजर गर्नु हो, त्यसैले मेजरमेन्ट टपिक आयो। अनि मास चाहिँ थुप्रो छ त्यहाँ, तरकारीको मास छ, भेजिटेबलको मास छ, मास आइहाल्यो। भोल्युम पनि अब त्यही कुराले दिइहाल्यो। त्यसपछि क्वान्टिटीको कुरा, क्वान्टिटी दुई प्रकारको हुन्छ, मेजरेबल र अब नन मेजरेबल, विशेष गरी इङ्ग्लिसमा हुन्छ भने हाम्रो साइन्समा चाहिँ फेरि दुईवटा हुन्छ। फिजिकल क्वान्टिटी चाहिँ दुई प्रकारको हुन्छ, एउटा फन्डामेन्टल हुन्छ, अर्को डिराइभ्ड हुन्छ है। अब त्यो पनि त्यहाँ देखियो। एक केजी यहाँ ढक राखेको छ, त्यो स्ट्यान्डर्ड युनिट हो। त्यसैले यो सबै फिजिकल क्वान्टिटीलाई कुनै फिक्स युनिटमा एक्सप्रेस गर्ने भयो भने युनिट पनि देखियो। लेन्थको कुरा आइहाल्यो, यहाँ यो डन्डी छ है। त्यसपछि म्याटरको कुरा आइहाल्यो, अर्को यहाँ थुप्रो चिजहरू राखेको छ। एटमको कुरा, यसको माइन्युट पार्टिकलको कुरा गरेँ मैले। मलिकुल्स पनि यसकै माइन्युट पार्टिकल कुराहरू हो। सोलिड, लिक्विड, ग्यास सबै चिज छ यहाँ। त्यसै गरी फ्लावरिङ प्लान्ट, यो फुलेका बिरुवाहरूले दिएकै प्रडक्ट हो, त्यो पनि जोडियो। फ्रुट्सहरू छ, त्यो पनि साइन्समा पर्छ। सिड बिउ भइहाल्यो, अब यहाँ आलु छ, आलु एक प्रकारको बिउ हो। Types of plant, herbs of प्लान्टको चाहिँ यहाँ केही बिरुवाहरू छ, साग छ, सब्जी छ, त्यो पऱ्यो। त्यसै गरी टुलहरू छ, विशेष गरी यहाँ स्प्रिङ ब्यालेन्स, वेट ब्यालेन्स देखिन्छ। यो टुलहरू टेक्नोलोजी पनि अब साइन्ससँग रिलेटेड भयो होला, मैले त्यहाँ देखेको कुरा देखेँ। अर्ग्यानिक कम्पाउन्ड छ, तरकारी सबै अर्ग्यानिक म्याटर हो, त्यसैले अर्ग्यानिक कम्पाउन्डहरू छ। अनि एसिड बेस, टमाटर एसिडको सोर्स हो। त्यसै गरी तित करेला छ, बिटर चाहिँ बेसको सोर्स हो। हामी त्यसरी पनि यसलाई इन्ट्रोड्युस गर्न सक्छौँ। अनि मेडिसिनल प्लान्ट छ, जस्तो यहाँ जिन्जर छ, ginger act as a medicinal plant. त्यसै गरी अरू केही प्लान्टहरू पनि छ जसले हामीले मेडिसिनल प्लान्टको रूपमा लिन सक्यौँ। अटोट्रप्स छ, आफै खाना बनाउनेहरू हुन् यिनीहरूले, अरूलाई खाना प्रोभाइड गर्ने हो, त्यसैले अटोट्रप्स भयो। प्रोड्युसर, अरूलाई खानाको रूपमा प्रयोग हुने केही चाहिँ
हजुरको यताको मिसिङ भयो, त्यहाँको साइन्स
छ। त्यसै गरी कन्ज्युमरहरू पनि छ, यहाँ सानो किरा कमिलाहरू पनि देखिया छैन फिगरमा, तर छ त्यहाँनिर। यहाँभित्र इकोसिस्टम पनि छ त्यहाँनिर होइन, अब त्यो धेरै डेप्थमा गएनौँ हामी, छ।
काँक्रा कुहेका पनि होला।
अनि नेचर भइहाल्यो अभियसली त्यहाँ। अनि ट्राइपोड स्ट्यान्ड जस्तो देखिएको छ, यहाँ साइन्सलाई कनेक्सन गरेँ मैले यो स्ट्यान्ड। अनि स्ट्यान्डर्ड युनिट 1 पेज देखिएको छ। हामीले सब फिजिकल क्वान्टिटीलाई चाहिँ एक्सप्रेस गर्छौँ कुनै स्ट्यान्डर्ड युनिटसँग, त्यसैले त्यो देखियो। अनि अर्को महत्त्वपूर्ण कुरा सर म्यामहरूले पनि नभुल्नुपर्ने, हामी वातावरण मैत्री हुनुपर्छ। त्यसैले रिड्युस, रिसाइकल र रियुज, यो तिनटै 3 आरलाई पनि मैले यहाँ जोडेको छु। यो छ त्यहाँ,
यो पिक्चरबाट तपाईँले कति महिनाको कोर्स गराउन सक्नुहुँदो रहेछ?
यो त वर्ष दिनको पनि सकिन्छ।
वर्ष दिनको ल हेर्नु त।
सबै छ त सबै छ त।
हो, अहिले त अलिक साइन्स मात्र रहेछ, अब अरू के के आउँछ हेरौँ न। Thank you धेरै राम्रो।
हस्, thank you.
वर्ष चाहिँ मैले अघि नै भैँसीको इक्जाम्पल दिएँ। भैँसीको स्टडी गर्ने भने गोठमा जाऊ, हेर होइन, त्यसले चाहिँ 8-10 वटा कुकुरले जस्तो 8-10 वटा बच्चा पाउँछ कि, एउटा बच्चा पाउँछ कि, घाँस खान्छ कि, ढुङ्गा खान्छ कि, माटो खान्छ कि, आफै दिने, कुन खान्छ के खाँदैन। उनीहरू।